नमस्ते भने मैले। नमस्ते, मेरो नाम डाक्टर राम विष्ट। मेरो घर चाहिँ दैलेख डुङ्गेश्वर गाउँपालिका, वार्ड नम्बर 2 शेर्माकोट। हाल कर्णाली केयरमा एज अ प्रसुति तथा स्त्री रोग विशेषज्ञको रूपमा काम गरिरहेको छु। मेरो स्कुलिङ, मेरो 10 क्लाससम्मको औपचारिक शिक्षा चाहिँ दैलेखको श्री जनकल्याण माध्यमिक विद्यालय शेर्माकोटबाट 2061-62 सालमा पुरा भएको हो।
डाक्टर साहब,
जस्तो अवस्था थियो त्यतिखेर नेपालमा दोस्रो सङ्कटकालको बेलामा एकदमै गाह्रो गरेर हामीले एसएलसी दियौँ दैलेखबाट। त्यो पनि सदरमुकामसम्म जानु पर्थ्यो एसएलसी दिनलाई। त्यहाँबाट एसएलसी दिइसकेपछि त्यसपछिको यात्रा म एचए गएँ। म प्लस टू चाहिँ गरिनँ, 3 वर्षको एचए गरेर नेपालगञ्जबाट कम्प्लिट गरेँ। त्यसपछि फेरि 3 वर्षको 3 महिनाको प्रि रिक्विजिट कोर्स भन्छ एउटा, त्यो गरिसकेपछि मात्रै एमबिबिएस गर्न पाउँछ। त्यो प्रि रिक्विजिट कोर्स गरेँ, त्यसपछि एमबिबिएस गरेँ। फेरि नेपालगञ्ज फर्केर 1.5 वर्ष जति नेपालगञ्जमा जागिर गरेर त्यसपछि फेरि नेपालको त्रिभुवन विश्वविद्यालयबाट प्रसुति तथा स्त्री रोग विशेषज्ञ, स्त्री रोगमा एमडी कम्प्लिट गरेँ। जबको सिलसिलामा म थोरै ब्याकग्राउन्डतिर जाऊँ, म अलिक पछाडि गएँ। अनि म एमडी सक्ने बित्तिकै नेपालगञ्जमा आएँ। नेपालगञ्जमा लगभग 1 वर्ष जति जब गरेर नेपालगञ्ज भेरी हस्पिटलमा जब गरेँ। अनि त्यसपछि आफ्नै ठाउँतिर जानुपर्छ भनेर मैले सामाजिक विकास मन्त्रालयबाट दैलेखमा पोस्टिङ भएर लगभग लगभग 6 महिना जति काम गरेँ। त्यतिखेर मैले दैलेखमा धेरै नै, त्यतिखेर दैलेखमा जिल्लाभरिमै मैले एउटा हाम्रो सोसियल मिडियामा सङ्गठनहरू बनाएर कसैलाई गाह्रो नहोस् भनेर त्यसरी एउटा बनाएँ। सँगसँगै भूकम्पको बेलामा जाजरकोटमा रुकुम पश्चिममा गएर पनि लगभग लगभग 18 दिन बसेर त्यहाँको मान्छेहरूलाई प्रत्यक्ष रूपमा भेटेर अनि आफ्नो नलेजहरू सेयर गरेँ, आफ्नो स्किलहरू, आफ्नो आफ्नो एक्सपिरियन्सहरू सेयर गरेर म धेरै सहयोगहरू त्यतिखेर गरेँ। र अहिले पनि सुर्खेतमा बसेर कर्णालीको बिरामीहरूलाई हेर्न पाउँदा गर्वको महसुस हुन्छ। आफ्नो ठाउँहरू, आफ्नो पनको आत्मसन्तुष्टि चाहिँ हुन्छ। त्यस्तो गाह्रो भन्दा पनि एउटा अलिकति आत्मसन्तुष्टि चाहिँ अघि पनि भने मैले, त्यो चाहिँ महसुसै भएको मलाई कता कता फिल चाहिँ हुन्छ। किनभने हाम्रो कर्णाली यसै पनि नेपालको सबैभन्दा विकट ठाउँ र यसमा पनि एकदमै भौगोलिक विकटताले गर्दाखेरि धेरै मान्छेहरू गाउँबाट आउनुहुन्छ, अनि गाउँबाट आएर उपचार गर्नुहुन्छ अनि फर्किनुहुन्छ। एउटा हाम्रो सानो एउटा सहयोगले पनि उहाँहरूको धेरै ठुलो चाहिँ कहिलेकाहीँ हुन्छ। त्यस्तो धेरै मसँग एक्सपिरियन्स पनि छ मसँग है। रातिको 2 बजे 3 बजे पनि कहिलेकाहीँ फोनहरू गर्नुहुन्छ मलाई, डाक्टर साहब डेलिभरीमा यस्तो यस्तो समस्या देखिएको छ, या बच्चाहरू यस्तो भएको छ, या बेथाहरू लागेन, या बेथा लागेन के गरौँ भनेर गाउँबाट मान्छे टाढा टाढाबाट फोन गर्नुहुन्छ। रुकुम पश्चिमबाट गर्नुभएको हुन्छ कहिलेकाहीँ, कहिले जाजरकोट दैलेखतिरबाट गर्नुभएको हुन्छ। म त्यस्तो गाह्रो भन्दा पनि मैले त्यो सहयोग गर्न पाउँदाखेरि आत्मसन्तुष्टि चाहिँ हुन्छ। नेपालको सबैभन्दा विकट हाम्रो कर्णाली प्रदेश छ अहिलेको सिनारीमा होइन। यसमा पनि धेरै नै महिलाहरू डाँडापाखामा धेरै काम गर्नुपर्ने, उकालो ओह्रालो हिँड्नुपर्ने, यसले गर्दाखेरि धेरै समस्याहरू चाहिँ हाम्रो अझै पनि एकदमै त्यो आइसबर्ग फेनोमेना जस्तै रोगहरू समस्याहरू लुकेर बसेका छन्। मैले मेरो साइडबाट सक्ने सहयोगहरू चाहिँ गरिरहेको छु र सम्बन्धित पक्षहरूले, नेपाल सरकारले, यहाँको स्थानीय प्रदेश सरकारले, सबैले एउटा त्यो दूर दराजमा बस्ने मान्छेहरूको लागि, महिलाहरूको लागि, उहाँहरूको समस्याहरूको लागि सहयोग गरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई आश लागेको छ।
हस्।